स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा। आदरणीय दर्शकहरू, कार्यक्रम स्वास्थ्य दर्पणमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा यहाँहरूमा उपस्थित हुँदै आइराखेका छौँ। स्वास्थ्य क्षेत्रका विविध विषयलाई, अझ भनौँ स्वास्थ्य क्षेत्रका दर्पणहरूलाई कार्यक्रम स्वास्थ्य दर्पणमा प्रस्तुत गर्दै आइराखेका छौँ। आज हामी विश्व मुटु दिवस 2017 संसारभरि मनाउँदै गर्दा नेपालका प्रमुख सहरहरूमा यसका सेवा सुविधाहरू कस्तो छन्, बिरामीहरू यसबाट कसरी प्रभावित भइरहनु भएको छ, उपचार पद्धति कसरी अगाडि बढिराखेको छ, नेपाल सरकारको नीति, कार्यान्वयन पक्षहरू र एक्सपर्टको अवस्था के छ, हामी धरान, त्यस्तै गरी हामी नेपालगञ्ज, बुटोल, पोखरा, चितवन र काठमाडौँका पाइनियर डाक्टर साहबहरूको बिचमा कार्यक्रमलाई उत्पादन गर्दैछौँ। आउनुहोस्, म सबैभन्दा पहिला आजका हाम्रो गेस्टहरूलाई परिचय गराउन चाहन्छु। मेरो दायाँतर्फ हुनुहुन्छ डाक्टर प्रकाश राज रेग्मी हुनुहुन्छ वीर हस्पिटलबाट।
नमस्कार।
त्यस्तै गरी शहीद गङ्गालाल हृदयरोग केन्द्रबाट डाक्टर दिवाकर शर्मा हुनुहुन्छ। त्यस्तै गरी डाक्टर शङ्कर लौडारी हुनुहुन्छ, चितवनबाट आउनुभएको छ उहाँ। त्यस्तै गरी डाक्टर नवराज पौडेल हुनुहुन्छ पोखराबाट र कृष्ण अधिकारी हुनुहुन्छ नेपालगञ्जबाट र त्यस्तै गरी मेरो देब्रेतर्फको अगाडिबाट हुनुहुन्छ डाक्टर सुधीर रेग्मी हुनुहुन्छ चितवनबाट। त्यस्तै गरी बुटोलबाट समीर गौतम हुनुहुन्छ। त्यस्तै धरानबाट डाक्टर सञ्जीव कुमार शर्मा हुनुहुन्छ भने काठमाडौँबाट नर्भिक हस्पिटलमा आबद्ध हुनुहुन्छ अहिले डाक्टर यादव भट्ट हुनुहुन्छ। इन्टरभेन्सन कार्डियोलोजीमा नेपालमा अत्यन्तै ठुलो योगदान पुर्याएको र सञ्चार माध्यममा बिरलै देखिने एकजना चिकित्सक, धेरैमध्ये अरू पनि हुनुहुन्छ, प्रसङ्ग जोडौँला, डाक्टर यादव भट्ट हुनुहुन्छ। डाक्टर साहब, तपाईँले अहिलेसम्म आउँदै गर्दा, गङ्गालालदेखि नर्भिकसम्म आउँदै गर्दा मुटुको रोग लाग्नै नदिनु राम्रो, लागिसकेपछि डाक्टर साहबले, प्रकाश डाक्टर साहबले भने जस्तै यो प्रभावित अवस्था छ नि, इन्टरभेन्सनल कार्डियोलोजीको पाटाबाट हेर्दाखेरि कस्तो पाउनु भएको छ?
अब यो इन्टरभेन्सन कार्डियोलोजी अलि धेरै नै हाम्रो देशमा फर्स्ट आएको चाहिँ अलमोस्ट अब 15-20 वर्ष जति भयो। अब हेर्दाखेरि चाहिँ हरेक वर्ष हामी के देख्छौँ भन्दा इन्टरभेन्सन कार्डियोलोजिस्टहरू बढिरहेछ। हाम्रो देशमा डिएम सुचारू भएको छ, 4-5 ठाउँमा नै डिएम सुरु हुन लागिसक्यो र उनीहरूलाई इन्टरभेन्सन बिस्तारै बिस्तारै गर्दैछन्, बाहिरबाट पनि सिकेर हाम्रो डक्टर साहबहरू आइरहेछन्। त्यसले गर्दा अहिले इन्टरभेन्सनमा त हाम्रो अलमोस्ट कम्प्लिट नै छ। सबै खालको, अघि डाक्टर प्रकाशले भने सबै खालको हार्टको इन्टरभेन्सनहरू बिना अपरेसन गरेर हुने प्रोसिजरहरू हामी सबै गरिरहेछौँ। काठमाडौँ मात्र नभए अहिले त बाहिर बाहिरमा पनि हुन थालेको छ, जुन अझ पेसेन्टलाई अझ राम्रो कुराहरू हो। त्यस कारण इन्टरभेन्सनमा चाहिँ धेरै नै डेभलपमेन्ट भएको छ। हामी अरू देशको बराबर नै आइसक्यौँ अहिले इन्टरभेन्सनमा।
डाक्टर साहबबाट के कुरा जानौँ भने, जस्तो तपाईँहरूले काठमाडौँमा मैले अगाडि जोडे जस्तै गङ्गालालदेखि अहिले प्राइभेट सेक्टरमा काठमाडौँ धेरै एडभान्समा गइसकेको छ र जति डाक्टर साहबहरू आउनु भएको छ क्याथ ल्याबलाई नै फोकस गर्ने डाक्टर साहबहरू जस्तो लाग्छ मलाई। यो काठमाडौँ बाहिरको डेभलपमेन्टलाई हेर्दै गर्दा अब तपाईँहरूले काठमाडौँ बाहिरका तपाईँहरूका जो कार्डियोलोजिस्ट डाक्टर साहबहरू हुन्छ, तपाईँहरूको अलिकति दायित्व बोध गर्दै अब डिसेन्ट्रलाइज सर्भिसको लागि तपाईँहरूले कस्तो भूमिका खेल्ने सोच गर्नु भएको छ अथवा त्यो आवश्यक छैन?
त्यो आवश्यक चाहिँ कस्तो भयो भनेदेखि एक किसिमले अलिअलि भूमिका हामीले खेलिरहेछौँ। जस्तै कहिलेकाहीँ साथीभाइहरूले फोन गर्छन्, डाक्टर साहब यसो भयो के गर्ने भनेर क्याथल्याबबाट नै फोन गर्छन्, गर्दा गर्दै नै फोन गर्छन्, ल यसो यसो गर त्यो ठिक भइहाल्छ भन्दाखेरि उनीहरूलाई हौसला पनि मिलेको छ र त्यो अनुसार राइट ट्र्याकमा पनि गएको छ। अब आफै गएर बाहिर गएर केस गर्ने चाहिँ गरिएको छैन, एउटा त भ्याउँदा पनि भ्याउँदैन। तर यो चाहिँ कस्तो हुन्छ भनेदेखि पहिला चाहिँ सेन्टरमा सेचुरेसन हुन्छ, अनि सेन्टरमा सेचुरेसन भयो भने अनि बिस्तारै पोखिँदै पोखिँदै बाहिर जाने हो, जुन कुरा पनि यस्तै हो जस्तो मलाई लाग्छ। त्यहाँ यो डेभलप हुँदैछ र अर्को 5 इयर्समा त यो देशभरि नै हुन्छ जस्तो मलाई लाग्छ।
खुसी हुनुहुन्छ?
हजुर, म त I'm quite happy.
Cath खोल्नु र क्याथल्याब कन्टिन्यू सर्भिसको रूपमा प्रोभाइड गर्नु आफैमा चुनौती छ डाक्टर साहब। यो बिचमा नै धेरै कुराहरू आए। तसर्थ एउटा गभर्मेन्ट सर्भिस प्रोभाइड गर्दै गर्दा नेपाल सरकारले नीतिहरू लिएर आएको छ, कार्यान्वयन पक्षमा हामी नेगेटिभ पाटोबाट पनि जान जरुरी छैन, हामीले देखिसकेका छौँ, डाक्टर साहबहरू पनि यहीँ हुनुहुन्छ। अब हामीले के गर्न जरुरी छ इन्टरभेन्सन कार्डियोलोजीलाई मात्रै हेर्दाखेरि यो डिसेन्ट्रलाइज सर्भिसमा?
अब इन्टरभेन्सन कार्डियोलोजीमा जरुरत चाहिँ एउटा चाहिँ हार्डवेयर चाहियो भने त क्याथ ल्याब चाहियो, मसिन चाहियो।
त्यसको साथसाथै दक्ष म्यान पावरको पनि एकदम जरुरत हुन्छ, किनकि इन्टरभेन्सन कार्डियोलोजी चाहिँ अलिकति खतरनाक काम पनि हो, एक किसिमले अपरेसन गरे जस्तै हो। फेरि धेरै कुराहरू ब्लाइन्डली गर्नुपर्छ। अलिअलि हाम्रो क्याथल्याबको सहयोग भए पनि धेरै कुराहरू ब्लाइन्डली हुन्छ। त्यही कारण एक्सपर्टले गर्दाखेरि रिजल्ट राम्रो हुने, पेसेन्टलाई फाइदा हुने हुन्छ। अलिकति त्यसमा एक्सपर्टिज कम भयो भने सायद रिजल्ट नराम्रो हुने पनि हुन्छ। त्यही कारण यदि त्यसलाई चाहिँ डिसेन्ट्रलाइजेसन गर्ने हो भने मेरो विचारमा चाहिँ कुनै पनि सेन्टरमा क्याथल्याब ल्याएपछि अथवा सरकारी नै होस्, अहिले हामी भनौँ न डिसेन्ट्रलाइजेसन गर्ने कुरा गर्ने हो भने क्याथल्याब ल्याएर त्यहाँको लोकल म्यान पावरलाई ती केस जम्मा गरेर यहाँबाट एक्सपर्ट गएर उसलाई हप्ता दिन 10 दिन सिकाइदियो भने, एकचोटि दुईचोटि उसको अगाडि गरिदियो भने पछि बिस्तारै त्यसलाई चाहिँ डेभलप गर्ने एउटा राम्रो तरिका हुनसक्छ होला।
म डाक्टर यादव भट्टसँग अन्त्यमा एउटा जिज्ञासा राख्छु। अब हजुर जस्तो मान्छेहरू बेला बेलामा मिडियामा आएर अवेरनेसको हिसाबले प्रचारबाजी र आफ्नो प्रचारको लागि होइन आउन जरुरी जस्तो देखियो नि त,
होइन,
अलिक बेसी आउनु पऱ्यो, अब क्याथलिकभित्र मात्रै होइन।
दुईवटा खालको अवेरनेस। प्रकाश डाक्टर साहबले भने जस्तै हामी काउन्सिलिङ त गर्छौँ बिरामीहरूलाई, एन्जियोप्लास्टी गरेर बिरामीलाई चुरोट नखाऊ, वेट घटाऊ भनेर डायटिसियन कहाँ पठाउँछौँ, सबै कुरा गर्छौँ, नगर्ने होइन। I think हामी सबैले गर्छौँ होला। प्रिभेन्टिभ, एक्चुली प्रिभेन्टिभ पनि दुईवटा छ कि, एउटा चाहिँ प्राइमेरी प्रिभेन्सन, एउटा सेकेन्डरी प्रिभेन्सन। हामी चाहिँ सेकेन्डरी प्रिभेन्सनमा बढी जोड दिन्छौँ, किन हामी कहाँ आएको बिरामी हो, बिरामी भइसकेपछि प्रिभेन्सन गर्ने चाहिँ सेकेन्डरी प्रिभेन्सन हो। प्रकाश डाक्टर साहबले चाहिँ दुइटै प्रिभेन्सन भने, एउटा चाहिँ प्राइमेरी रोग लाग्नभन्दा पहिला, त्यसमा चाहिँ अब हामीहरू कहिलेकाहीँ क्याम्पहरू चाहिँ गर्छौँ, तर सेकेन्डरी प्रिभेन्सन त हाम्रोतिरबाट पनि प्रशस्त नै भइरहेको हुन्छ, नभए चाहिँ होइन।
स्वास्थ्य दर्पणको यस प्रस्तुतिमा सहभागी भइदिनु भएकामा doctor Prakash Regmi, doctor Diwakar Sharma, doctor Yadav Bhatt, doctor Sanjeev Kumar Sharma लगायत नेपालका प्रमुख सहरबाट आफ्नो व्यस्त समयलाई व्यवस्थापन गर्दै यस कार्यक्रमको लागि उपस्थित भइदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको प्रस्तुति यहीँ टुङ्ग्याउँछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।